यसो छुरीहरू दिने चाहिँ उयो अरे भन्थ्यो घाने घुने सुन्दाखेरि।
ए छुरी उसले दिएपछि
छुरी रोमनकै भएपछि त अब ऊ किचनमा काम गर्ने, अरूले त टिपेर ल्याउँदैन।
ए अँ अँ
मलाई यसरी यो के अरे मेरो आन्द्रा निस्केछ भन्यो। अनि त्यहाँ के अरे मान्छे मलाई बोलाइदेऊ न मेरो दाजु भाउजू भन्दै भन्यो।
पहिले म यहाँ बस्दा थाहा भएको, म त खासमा तल बस्छु, तर यहाँको मान्छेहरू केही पर्दाखेरि कोही आउँदैन। त्यसकै दाइले आफ्नो भाउजूलाई झनै मारो, अनि लास्टमा पुलिस केस गरेर कति गरेर अहिले दाइलाई पनि उता लगेको छ। थोरै यसरी रोमनले पक्रिँदाखेरि फेरि यसरी छुरीले हान्यो अरे।
अँ छुरीले हानिदिएको।
हानेपछि चाहिँ बिस्तारै अब उता मान्छेहरू त उता कुट्नुपट्टि त होइन, यता आफ्नो जिउ थाम्नु थाले होला नि यसो भनेको अनुसारले। अनि बिस्तारै ढलेर मलाई मान्छे अब कोही पनि।
ए अँ दर्शकबिन नमस्ते, म बिरु लिम्बू, विभिन्न अनलाइन टेलिभिजनमा यहाँलाई एकमुष्ट स्वागत गर्न चाहन्छौँ। हामी अहिले मोरङको लेटाङमा तपाईँहरूलाई लगेर गएका छौँ, जहाँ चाहिँ एकजना चाहिँ रोमन राईलाई चाहिँ आफ्नै साथीहरू सुशील दर्जी र त्यस्तै माटीकुरे भन्ने एकजना नाम गरेको भाइले चाहिँ विभत्स तरिकाले चाहिँ पेटमा चाहिँ चाकु प्रहार गरेर चाहिँ विभत्स तरिकाले मारेको खबर तपाईँहरूलाई हामीले सम्प्रेषण गरिरहेका छौँ। आज हामी चाहिँ लेटाङबाट प्रत्यक्षदर्शी र छिमेकीहरूसँग गरेको कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। सबैभन्दा पहिला हामी उहाँ दिदीसँग जोडिन्छौँ। दिदी नमस्ते, हजुरको नाम भनिदिनु दर्शकहरूलाई।
नमस्कार, मेरो नाम मेनुका साम्बा लिम्बू।
रोमनलाई त्यसरी चाहिँ यहाँ विभत्स तरिकाले हत्या गरेको तपाईँहरूले चाहिँ कति बेला थाहा पाउनुभयो?
मैले चाहिँ त्यस्तो गरेर दबाई गर्नु लगेपछि चाहिँ त्यसरी खबर सुनेर हामी कुद्दै कुद्दै आउँदाखेरि लगिसकेको थियो।
ए लगिसकेको थियो। के थियो उनीहरूको सम्बन्ध हुन्छ नि पहिला चाहिँ कस्तो के गर्थ्यो अनि के गर्थ्यो रोमनले उनीहरूलाई, सुशीललाई के गर्थ्यो, अर्को दुईजना हत्यारालाई के गर्थ्यो, के बुझ्नुभएको थियो तपाईँहरूले?
त्यो माटो कुरो भन्ने चाहिँ मैले देखेको पनि छुइनँ, चिनेको पनि छुइनँ होइन। त्यो सुशील चाहिँ मेरो नाति पर्छ, त्यो सुशील दमाई चाहिँ।
हजुर हजुर।
अनि मजाले नै बोल्ने, ऊ पनि त्यस्तो नराम्रो खालको मान्छे त होइन, सँगै बस्ने सँगै सुत्ने। अनि यो रोमनले चाहिँ यहाँनिर पुल हाउस खोलेको थियो।
ए अँ
अनि पुल हाउस खोल्दा खोल्दै अब साह्रै मान्छे केटाहरू आयो, भाउजू अब मासु पसल खोल्ने भनेर यहाँ बनाएको पनि छ, मासु बनाएको छ, सबै सामान किनिसकेको छ।
ए मासु पसल पनि उसले बनाएको छ,
अब त्यही टिन किनेर लाउनु मात्रै थियो।
त्यति मात्रै बाँकी थियो।
त्यस्तो नराम्रो खालको त थिएन, मजाले नै बोल्ने।
रोमन अन्दाजी कति वर्षको भनिदिनु न?
21, 20-21 को सानो उमेरमा बिहे गरेर त्यो बहिनीसँग चाहिँ छुटेको थियो।
सानै सानै उमेरमा उनले
नानी छोरा छ,
रोमनको छोरा छ। ए अनि उनीहरू यसरी पहिला पहिला पनि झगडा गर्नुहुन्थ्यो?
गर्दैन त्यो रोमनको नगर्ने।
ए अँ
अनि अब त्यो रोमनले चाहिँ कस्तो गर्थ्यो भने ढुङ्गाहरू बगरमा बर्खाभरि ढुङ्गाहरू भेलाउने होइन, ढुङ्गा रोक्नु पाउँछ नि त बर्खा लागेपछि, रोकेपछि अनि उसले ठेक्काहरू गर्ने, ट्र्याक्टरहरू पनि ठेक्का लिएर कुदाइहाल्ने, ड्राइभर पनि गर्थ्यो।
हजुर हजुर। ए ए अँ ए ए
अनि हाम्रै बुढोहरूलाई दिन्थ्यो, ढुङ्गाहरू बेच्थ्यो।
ढुङ्गाहरू बेलाएर।
अस्ति भर्खर त्यही मर्नुभन्दा 3-4 दिन अगाडि मात्रै मलाई अलिकति पैसा चाहिएको छ, मलाई 20-30 हजारै दिनुपर्छ भन्ने छैन, 1-2 हजार यसो 9-10 हजार दिनु, अनि ढुङ्गाहरू सोरेर सबै खोजेर लानु भनेर 3-4 दिन अगाडि मात्रै आएको थियो।
ए
मेरो पनि घर पूजा थियो त्यतिखेर, घर पूजाभन्दा 2 दिन पछाडि आएको थियो।
घर पूजा हुनुभन्दा 2 दिन पछाडि आउनुभएको थियो।
पैसा मलाई चाहिएको छ अलिकति भनेर आएको थियो।
ए भनेपछि ऊ सानैबाट चाहिँ ठेक्कापट्टा गर्नुहुन्थ्यो।
विदेश पनि गयो, बिहे गरेर विदेश गयो, नानी भयो, आउँदाखेरि बुहारी घरमा बसेन, त्यत्तिकै छुटेको। त्यस्तो नराम्रो भएर छुटेको पनि होइन।
हजुर। ए उहाँको घर चाहिँ यतै यो लिटाङ कहाँनिर हो उहाँको चाहिँ,
लेटाङ उयहीँ मेरो घर छेउमा रोमन घर यहीँ छ।
रोमनको घर चाहिँ?
अनि बाउको घर पनि फाल्टै छ, उनीहरूको पनि फाल्टै छ, भाइ दाजुले बनाएको घर।
अहिले उहाँको घरमा चाहिँ को को बस्नुहुन्छ रोमनकोमा?
घरमा आमा हुनुहुन्छ, बुढीमा आमा, अनि अब दिदीहरू सबै बिहे गरेको, अनि भान्जीहरू सबैजना बस्नु चाहिँ बस्दैछ।
ए अँ ए ए ए सबैजना बसिराख्नु भएको छ
छोरा यतै लिएर पढाउँदै थियो,
रोमनले?
पढाउँदैछ, यतै छ।
कति वर्षको छ उहाँको छोरा चाहिँ?
त्यस्तै 5-6 वर्षको छ होला।
ए त्यतिको भइसक्यो। तपाईँले कहिले सोच्नुभएको थियो यो तपाईँको लेटाङमा यसरी चाहिँ छुरा प्रहार गरेर चाहिँ पेटमा हानेर अनि विभत्स तरिकाले साथीलाई साथीले मार्छ भन्ने कहिले सोच्नुभएको थियो?
सोचेको थिइनँ र भएको पनि थिएन। अब सुन्दा सुन्दै कता कता सुनिन्थ्यो, अब यहीँ आफ्नै आइलाग्यो, आफ्नै ठाउँमा यस्तो भयो, नराम्रो लाग्छ नि।
ए कस्तो थियो एउटा शील स्वभाव हुन्छ नि त्यो अरू दुईजनाको चाहिँ रोमनको साथीहरूको?
रोमनको साथीको त्यो एउटा त फुच्चे हो, भूपाल भन्ने त सानो बच्चै थियो।
भूपाल लिम्बू।
भूपाल लिम्बू चाहिँ उसको चाहिँ खानाहरू पकाउने, यो रोमनको खाना बनाउने, यसो सामानहरू ल्याउने गर्थ्यो, देख्थेँ। अनि त्योले पनि हाम्रो तल घर थियो, त्यो घरमा बस्दाखेरि अब सँगै त्यहीँ ढुङ्गा टिप्थ्यो नि त त्यो फुच्चेले पनि।
दुईजनाले नै।
अनि आन्टी भनेरै बोलाउँथ्यो। अनि कहाँ हिँडेको तिमी, कहाँ बस्छौ अझ भन्दाखेरि तलै बोजूसँगै बस्छु भन्थ्यो। त्यो फुच्चेको घर चाहिँ तल बिरन हो नि त, बिरनमा बस्थ्यो। अनि बोजूसँगै बस्थ्यो। पढ्दा पढ्दै 10मा 8मा कि 9मा पढ्थ्यो त्यो फुच्चे पनि।
भनेपछि आफ्नै खाना पकाएर खुवाउने भाइले पनि त्यसरी विभत्स तरिकाले हत्या गरेर मारिदियो
आफै खाना बनाउने ओर्ने, त्यो यसो सुन्दाखेरि छुरी कहाँ छ के छ सबै उसैलाई थाहा भएको रहेछ यसो भन्दाखेरि।
त्यो सानोलाई, खाना बनाउनेलाई।
त्यही भूपालले छुरी बोकी हिँडेको थियो अरे भन्थ्यो अरे, देखाउने भनौँ न।
ए अँ
त्यो त त्यही रोमनको छोरी हो नि।
ए
रोमनकै छुरी हो त्यो चाहिँ।
भनेपछि त्यो रोमनलाई चाहिँ भात पकाएर खुवाउने, सँगै बस्ने, एकै ठाउँ मिलेर बस्ने उसको साथी जो थियो उसले पनि हातपात गरेर चाहिँ विभत्स तरिकाले हत्या गर्न सघाए यहाँनिर सुशीललाई।
यसो छुरीहरू दिने चाहिँ उयो अरे भन्थ्यो घाने घुने सुन्दाखेरि।
ए छुरी उसले दिएपछि
छुरी रोमनकै भएपछि त अब ऊ किचनमा काम गर्ने, अरूले त टिपेर ल्याउँदैन, देख्दैन पनि।
ए अँ अँ
अब फेरि यता माथि पक्का घर, ऊ यहाँ तल घरमा बस्थ्यो।
अँ
पुल हाउस पनि छ माथिबाट। अनि मासु दोकान खोल्ने भनेर त्यो केटाकेटीलाई सबै काम सघाउने, थुप्रै केटाकेटी उयोहरू सबै भत्काएर कुखुरा पालन गर्ने भनेर यहाँ पनि उयो गरेको छ।
ए अँ
फोहोरहरू रातभरि केटाकेटीलाई त खुसी नै राख्थ्यो, खुसी नै पार्थ्यो।
रोमनले ए
अब आफूले काम लगाएको जस्तो खानेकुराहरू दिने,
त्यति सानैमा त्यति ठुलो काम गर्नुहुन्थ्यो रोमनले।
काम त गर्ने। अब विदेशदेखि आएर ट्र्याक्टरहरू कुदाएको देखेँ।
ए
अनि पछि ढुङ्गाहरू टिपेर हाम्रै बुढोहरूले ऊबाटै ठेक्का लिन्थ्यो, 10-20 हजार घ्याप घ्यापी 60 हजारको एकचोटि बर्खाकै बेला बेच्यो होला।
ए
अनि म चाहिँ त्यहाँबाट थाहा पाएको है ट्र्याक्टर।
ए हामी यता जोडिन्छौँ, यहाँ एकजना हुनुहुन्छ, बहिनी हुनुहुन्छ।
अब
बहिनी नमस्ते, तपाईँको नाम भन्नु न नहाँसिकन है।
नमस्ते, म सुभद्रा लिम्बू।
सुभद्रा लिम्बू। यो घरको चाहिँ तपाईँ धनी हुनुहुन्छ। तपाईँले चाहिँ कस्तो कस्तो दृश्य देख्नुभयो पहिला रोमन र त्यो सुशीले अनि माटीकुरे भन्ने त्यो दुईजना तिनजना चाहिँ यहाँ फाइट पर्दै गरेको कि अथवा उनीहरू झगडा गर्दै कस्तो अवस्था देख्नुभयो दृश्यहरू?
खोइ त्यस्तो त केही नै देख्यौँ न, हामी त सुतिसकेको थियौँ अब ढोकासोका लगाएर।
अँ अँ
अनि खोइ अरूले भन्दा चाहिँ फोन गरेको थियो अरे, रोमनलाई खाना खाँदै थियो अरे भन्दै थियो।
अँ
अनि हाम्रोमा त त्यस्तो थाहा पनि पाएन, गडाङ गुडुङ मात्र गरेको सुन्यौँ।
अँ
उनीहरूभित्र अब चुप लाएर बस्यो, यहाँ केटाहरू आएर बसेको रहेछ।
अनि त्यत्तिकै
ए हजुर हजुर,
अनि फोन गरागर गरेर बिहान दिउँसैदेखि बिहानदेखि नै अलिक यो त्यस्तै प्लानिङमा थियो होला हौ तिनीहरू।
अब हाम्रोमा
रोमनलाई मार्नको लागि।
हजुर,
मान्छे पनि अब यता तल पनि घर छ, अनि अब हिँडिरहेको छन् नि त प्रायः जस्तो
अँ ए अँ यही बाटो हिँड्छन् मान्छेहरू?
यही बाटो यसो तल जाने बाटो छ
हिँडिराख्नुहुन्छ।
ए
अनि अब त्यस्तो वास्ता पनि भएन।
अँ
अनि एकैचोटि त्यो झडप पर्दा मात्रै क्या, अनि त्यो यो भयो एकैचोटि, कति छिन पनि लागेन, एकछिन कति
अँ
होइन, यो ठुलो झगडै भएन नि, भेट भयो, गडामगुडुङ कुटिहाल्यो, टाउकोतिर दियो,
पनि लागेन, त्यत्तिकै त्यत्तिकै आया आया भन्नु त्यहाँ उयो
अँ
अनि छुरीले पनि हानिहाल्यो।
बाटोमा गएर लड्यो।
एकछिनमा पुलिस बोलाएर पुलिस आइहाल्यो अनि लगिहाल्यो।
त्यो हत्यारा दुईजना थियो नि रोमनलाई मार्ने, त्यो सुशीले र त्यो माटीकुरे भन्ने भूपाल लिम्बू, उनीहरू त्यो दुईजनाले चाहिँ रोमनलाई चाहिँ एकलौटी बनाएर चाहिँ पाटपिट लाए, कुटे,
हजुर,
खोइ त्यो त थाहा भएन हौ हामीलाई, त्यस्तो तिनीहरूको दुश्मन के थियो कस्तो थियो त्यो पनि थाहा छैन।
धेरै बेर कुटे। अँ
अब राम्रैसँग सबैजना बोल्थ्यो। अनि तिनीहरू त्यो सुशील भाइ पनि त्यहीँ बस्थ्यो, त्यो माटीपुरेहरू जे होस् सबैजना अब मिलेरै बस्थ्यो उनीहरू।
अँ अँ
अब ती खाना खाने बस्ने सुत्ने गर्थ्यो। अब त्यस्तो हुन्छ भन्ने कुरा चाल पाएको थियौँ न।
ए
अब राम्रै
तपाईँको घरमा यहाँ पनि आउनुहुन्थ्यो भूपालहरू, सुशील अनि त्यहाँदेखि रोमन भाइहरू आउनुहुन्थ्यो?
उनीहरूसँगै कहिलेकाहीँ आउँथ्यो। अनि आएपछि म कराउँथेँ, तिमीहरू धेरै नआऊ, किन आउँछौ यस्तो, अब हामी पनि भाडामा बसेको मान्छे हो होइन, हामीलाई पनि अब घरधनीहरूले के के भन्छ, नराम्रो भन्छ।
अँ अँ हजुर
अब हामी यहाँबाट निस्केर गयौँ भने अब हामी त 4 जनाको 5 जनाको परिवार छौँ होइन, अब अरू ठाउँ पाउँदैनौँ।
हजुर
अब हामी जस्तो अब अहिले ल्यायो अहिले गरेर खाने मान्छेलाई अब धेरै महँगो भाडा तिरेर पनि बस्नु सक्दैनौँ।
हजुर
अनि भन्दै भनेको र पनि मैले कति तिनीहरूलाई कराएको, आउनु चाहिँ आउँथ्यो अनि तर गइहाल्थ्यो,
अँ
त्यसरी झगडाको रूपमा
उतै बस्थ्यो।
ए
नआउने, सम्झाउँदा फेरि मान्ने खालको, त्यसरी झगडा नगर्ने खालको त्यो रोमन चाहिँ। सुशीलहरू त ट्र्याक्टर गाडी कुदाउँथ्यो बा, महिनावारी गर्दै एक कामहरू त गर्ने खालकै हो तिनीहरू। त्यो माटी कुरे चाहिँ थाहा भएन, देखेको पनि छुइनँ मैले चाहिँ।
सबैजना खोइ हेर्दा त अब सबै राम्रै थियो, अब त्यस्तो झगडा यस्तो झगडा झुगडी पनि नगर्नेहरू नै थियो। अब एक्कासी खोइ केमा डिस्कस भएको थियो कि न खोइ के भएको थियो त्यो त चाल पाएन।
त्यो भूपाल भन्नेले चाहिँ किन सघाएछ त नि त्यो सुशील भन्नेलाई चाहिँ मार्नको लागि?
त्यो भाइहरूलाई अगाडि कुटेको थियो अरे रोमनले क्या।
ए रोमनले। अँ
त्यो पुल्ला हाउस अब माथि पुल्ला हाउस चलाउँछ नि त ऊ।
हजुर।
काम सघायो अरे अनि पैसा दिएन भनेर चाहिँ
अनि त्यो त्यस्तै अब ढुङ्गा टिपेकोहरू यताउति पैसा अब माग्यो होला, अब उसँग थिएन होला, दिएन होला।
अँ
अनि अब न्यु खोज्यो होला कि खोइ के भन्यो होला, अनि कुटेछ। अनि त्यही
पैसा माग्दा
ए अँ
न्युले चाहिँ होला हौ।
उल्टै करायो अरे। अनि
अनि मलाई यसरी कुट्यो कुट्यो भन्यो होला। अनि खोइ त्यस्तै त्यही फुचेको न्युमा झगडा भएको भन्ने चाहिँ भएको थियो, खोइ अरू त थाहा भएन।
ए एकछिन त्यो पज गरौँ ल, त्यो यसले के खेलाउँदैछ, पश्चात के के भयो भनिदिनु न।
त्यसपछि त है
त्यस पछाडि त अब कति बिचरा म त थाहा अब उता बस्छु अहिले, अनि म बाँच्छु, एम्बुलेन्स बोलाइदेऊ न, मलाई मर्नु छैन भनेर भन्यो अरे। कति यो गर्यो अरे, भरे त्यस्तो गर्दा गर्दै त्यस्तो गर्दा गर्दै स्वर भाँसियो होला होइन।
त्यहाँ त्यस्तो भएर लड्यो।
ए
यता उनीहरू दुईजना चाहिँ अब यो गरेको लैजाउँ न भनेर यसो छिमेकीहरूलाई गरिहिँड्दा पनि कसैले केही गरेन,
अनि यसो भन्यो नि त, अब पुलिस नआइकन छुनु हुँदैन भन्दै भन्यो।
छिमेकीले पनि सहयोग गरेन?
अनि छुनु हुँदैन, खुन पनि टेक्नु हुँदैन भन्नु थाल्यो।
छुनु हुँदैन, खुन पनि टेक्नु हुँदैन भनेर यहाँ के भयो अरे भन्दा म कुद्दै कुद्दै आउँदा उसले खुन टेक्नुहुन्छ है दिदी भन्यो।
अनि अब के गर्नु,
अनि कहाँ हो भनेको यहाँनिर नि भनेर भन्यो।
मा
अनि खुन टेक्छु भनेर म उफ्रिँदै उफ्रिँदै यहाँ आएँ उतादेखि।
अँ
अनि खुन टेक्यो भने त आफूलाई नै लाउँछ अरे, पत्तो लाग्छ अरे भन्दै
रोमन चाहिँ लडिरहेको थियो त्यति बेला नि?
लड्नु
बिस्तारी लड्यो, बिस्तारी नै आया आया भन्दै मेरो नसा चुट्यो, मलाई दबाई एम्बुलेन्स बोलाइदेऊ न, मान्छे बोलाइदेऊ न भनेर भन्यो अरे।
अँ
अनि मान्छेहरू त हेर्ने त भिडै थियो अरे भन्छ।
अँ
हामी आउँदा त सलाक सुलुक त्यो छुरी हानेपछि चाहिँ सलाक सुलुक भागिगयो नि, दुईजना मात्रै होइन सबैजना हेर्नेहरू पनि अब हामीलाई लाउँछ भनेर पुलिसहरूले भागो भन्नाले नि एउटा रूपक
दुईजनै भाग्यो, गाउँको पनि सबै भाग्यो,
भाग्यो
भन्ने भाइ चाहिँ पुलिस बोलायो कि कसो अरे, अरू कसैले पनि होइन।
रूपकले मात्रै बोलाइदियो।
यो माथिल्लो घरले चाहिँ पहिलादेखि नै अलिक उयो गर्ने, सहयोगहरूमा गर्ने, अरूले त गर्दैन।
अँ
यहाँ पहिले म यहाँ बस्दा थाहा भएको, म त खासमा तल बस्छु, तर यहाँको मान्छेहरू केही पर्दाखेरि कोही आउँदैन। त्यसकै दाइले आफ्नो भाउजूलाई झनै मारो, अनि लास्टमा पुलिस केस गरेर कति गरेर अहिले दाइलाई पनि उता लगेको छ, सुधार केन्द्र
सुधार केन्द्र
ए
लगेको छ। मान्छे नचिन्ने भएको छ। त्यो भाउजू चाहिँ इटरीमै बस्छ,
दाइ भनेको कसको दाइ भन्नु त?
रोमनको दाइ।
शम्भु भन्ने त्यही रोमनकै दाइ।
ए ए अँ
घर त उयो हो नि त खास त, तर आमाहरू चाहिँ दुई तिनजना भएकोले गर्दा यो रोमन चाहिँ जेठीपट्टिको
अँ
जस्तो
छोरा हो।
ए
उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँले जस्तो त्यो छटपटाइरहँदाखेरि चाहिँ के के भन्नुभयो भन्ने त तपाईँले थोरै त्यो हिजोको कुरा।
अब त्यस्तो के भन्नु र, त्यो के अरे मलाई यसरी यो के अरे मेरो आन्द्रा निस्क्यो चाहिँ भन्यो। अनि त्यहाँ के अरे मान्छे मलाई बोलाइदेऊ न मेरो दाजु भाउजू भन्दै भन्यो। अनि अरू त
मेरो आन्द्रा निस्क्यो, दाजु भाजु बोलाइदेऊ भनेर भन्नुभयो। त्यस पश्चात उहाँ त्यो रोमन चाहिँ त्यसरी लडेपछि बोल्न सक्नुभयो कि भएन?
मलाई लग न लग भन्यो।
पछाडि उहाँसँग जोडिन्छौँ हामी।
बिस्तारै भरे सुरु सुरुमा चाहिँ बोलाइदिनु बोलाइदिनु भनेर अनि भरे लास्टमा त स्वरै भाँसिसकेको थियो अरे। ओ मलाई बोलाइदेऊ न हौ भन्दै, मलाई मर्नु छैन नि भन्दै भन्यो अरे। अनि यसरी थिचिराखेको थियो अरे पेटमा, यसरी थिचेर बिस्तारै ढल्यो अरे। खासै चाहिँ ब्लाङ ब्लुङ चाहिँ ढलेन होला। अनि ब्लडहरू पनि त्यति गएको रहेनछ, त्यो ब्लड चाहिँ थुन्यो अरे उसैले। अनि च्याप्पै पक्रेर मेरो यो के अरे अगाडि नै ढुङ्गाले हानिसकेको रहेछ अरे टाउकोमा, मेरो नसा चुट्यो भन्यो अरे।
अँ ढुङ्गाले हान्दा?
होइन त्यो त्यतिखेर छुरीले पनि हान्यो, त्यतिखेर ढुङ्गाले पनि, सुरुमा ढुङ्गाले हानेछ अरे। अनि सुरुमा ढुङ्गाले हान्दाखेरि भरे त्यो सुशीलेलाई पक्रेको थियो अरे यसरी रोमनले, पक्रिँदाखेरि फेरि यसरी छुरीले हान्यो अरे।
अँ छुरीले हानिदिएको।
हानेपछि चाहिँ बिस्तारै अब उता मान्छेहरू त उता कुट्नुपट्टि त होइन, यता आफ्नो जिउ थाम्नु थाले होला नि यसो भनेको अनुसारले। अनि बिस्तारै ढलेर मलाई मान्छे अब कोही पनि आएन, मान्छे त थुप्रै 40-50 जना थियो अरे।
ए अँ
तर अब त्यसरी गरेपछि चाहिँ भएको आफू आफू आफ्नो आफ्नो घर लाग्यो, आफ्नो आफ्नो घर लाग्यो।
सबैजना पुलिस पनि बोलाएन, केही गरेन, आफ्नो आफ्नो घर लाग्यो।
पुलिस चाहिँ त्यो रूपक भाइले चाहिँ पुलिस बोलाइदियो।
रूपकले मात्रै बोलायो, सहयोग गरेन, एम्बुलेन्सहरू बोल्न पनि अरूले गाउँलेले केही गरेन।
अनि रूपकले त्यो रूपक भाइले चाहिँ यस्तो उयो गर्नु फोन गरेपछि तँ आइहाल्यो। आएपछि चाहिँ
ए
परिवारको गुनासो पनि त्यत्रो बेर चाहिँ छोरा छटपटिँदाखेरि बोलाइदिएको भए बाँच्थ्यो भन्ने खालको गुनासो आमाहरूले दिदीहरूले गरिराख्नु भएको थियो होइन।
अनि होला होला नि, अब हामी पनि अब म भएको भए त अलिक त उयो गरिन्थ्यो होला नि।
तपाईँहरूलाई हेर्दाखेरि पनि त्यस्तो
त्यो अब उतापट्टिको माइली भन्ने मेरो बहिनी पनि पर्छ, बुहारी पनि पर्छ, उसले चाहिँ काकी तपाईँ र म भएको भए, तपाईँ मात्रै भएको भए पनि बरु हामी दुईजनाले बोकेर भए पनि लान्थ्यौँ होला, यहाँको मान्छेहरू कोही आएन, उसले मलाई त पक्रिनु हुँदैन भन्यो भनेर ऊ पनि पिरै मान्यो। हिजो दिनभरि ऊ घरदेखि निस्केको छैन त्यस्तो खबरले, अब खस्यो अरे भनेपछि
ऊ चाहिँ अनि हस्पिटल लग्यो, कति दिन पश्चात चाहिँ उसको मृत्यु भयो रोमनको चाहिँ?
जाँदा जाँदै बाटोमा भनेको सुनेको हो।
ए बाटैमा मऱ्यो।
बाटैमा इटरीदेखि त बाँकी नै बस्यो अरे भन्थ्यो। यही शुभकामनामा पनि कतिले अब राति हिँडिराख्ने मान्छेहरू खाना खाएपछि यसो हावा खाँदै गर्ने मान्छेहरूले चाहिँ भेट्दाखेरि त्यो भाइ चाहिँ खासै त्यहीँनिरै उसको उयो चाहिँ छटपटिराखेको थियो अरे।
एफेक्ट भइराखेको थियो अरे भन्थ्यो।
ए, हामी अन्त्यमा जोडिन्छौँ। हाम्रो देश नेपालमा यसरी हत्या हिंसा बढिरहेछ होइन। यहाँ रोमन राईलाई चाहिँ आफ्नै साथी भूपाल लिम्बू र सुशील दर्जीले चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेका छन् र आफैलाई भात पकाएर खुवाउने चाहिँ भूपाल लिम्बूले चक्कु ल्याइदिएर चाहिँ आफ्नै साथी सुशील दर्जीले चाहिँ यसरी हत्या गरेका छन्। यी यस्ता हत्याराहरूलाई के कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ तपाईँले, भन्नु न दर्शकहरूलाई।
अब मार्नेलाई त 9-10 वर्ष जेल राख्छ होला, निस्केपछि फेरि त्यही होला, भर्सके ननिस्किने गरी राख्दा राम्रो हुन्छ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, अब हाम्रो पनि छोराछोरी बढ्दैछ, भोलिको दिनमा हामीलाई पनि त्यस्तो आइपर्छ, साथीहरूलाई आइलाग्ने ठाउँमा हामी पनि पर्छौँ।
समय दिनुभयो।
अब हामीलाई मात्रै आउँदैन, अरूलाई मात्रै पर्छ भन्ने पनि हुँदैन। अब यस्तो अब फेसबुकतिर युट्युबतिर हेर्दा हेर्दै आफ्नै घरमा आफ्नै आँगनमा आइलागेको छ, आफ्नै घरभित्र आइलागेको छ, आफ्नै घर जतिकै त हो नि। बाहिर बाहिर पश्चिमतिर मात्रै धेरै कुरा सुनिन्थ्यो, देखिन्थ्यो, हेरिन्थ्यो। अब त्यति गर्दा गर्दै उता झापातिर पनि सुनिँदैछ नानीहरू हराउने त्यस्तो कुराहरूमा। मेरो त नानीहरू पनि मसिनो मसिनै छ।
त्यस त्रास छ तपाईँहरूलाई होइन?
हजुर,
हस् त, धन्यवाद है समय दिनुभयो।
हुन्छ।